खोला तरेरै जाउँला उडेरै जाउँला नि, जुरेलीसँग जुहारी गाउन मै पनि आउला नि। लेकमा माथि गएर साथी हेर्दामा रमाइलो, सबैको मुहार उजेलो देखे सबैको घमाइलो।
अहिलेको चितवनको एकदम भाइरल ठाउँ के सीतामाई भन्ने ठाउँ। सीतामाई जानको लागि चाहिँ यो गुन्द्राङबाट 20,000 ता जाने बाटो सिधै जानुपर्छ।
बादल डाँडा कुहिरोले ढाक्दा डाबे है कराउने, बादल डाँडा कुहिरोले ढाक्दा डाबे है कराउने, भेटिने मन छैन अब मन भयो हराउने, मन भयो हराउने, मन भयो हराउने। बतासमा
जङ्गलको बाटो नछोडी एकदम सिधै आइरहेपछि यहाँ चाहिँ दुईवटा बाटो आउँछ होइन। यो अगाडिको बाटो नजाने हामी यो दोस्रो खनेको बाटो जानुपर्छ। यहाँ चाहिँ यस्तो प्रकारको बोर्ड पनि छ है, हेर्नुहोस्। यो चाहिँ सीतामाईको मेन इन्ट्रेन्स। यतापट्टि टिकट काटेर जानुपर्ने ठाउँ हो। अहिले आएर टिकट पनि काटिसकेको छ है। यो चाहिँ यो छत्रे पुल मुनि चाहिँ काठको पुल है, काठको पुल भयो नि, यस्तो काठकै बस्ने ठाउँहरू रहेछ। यही पुल मुनिबाट हिँडिरहेको छु, शीतलो छ अहिले चाहिँ जे होस् यहाँ। भित्र छिर्ने बित्तिकै आनन्द आयो है। बोटिङ पनि हुँदो रहेछ, 30 रुपियाँ बोटिङलाई लाग्दो रहेछ, 30 रुपियाँ चाहिँ एन्ट्री फिस अनि 5 रुपियाँ चाहिँ बाइक पार्किङ त्यसरी लाग्दो रहेछ। सबै जरा हो, यो नि रुखकै जरा हो। दामी छ है जे होस्। गर्मी पनि एकदम भइरहेछ है, पसिना आइरहेछ, माथि घाम त यस्तो चर्को घाम चर्किरहेछ। चाहिँ अनुहार राखेर चाहिँ यताबाट फोटो खिच्ने, पछाडि चाहिँ बस्ने ठाउँ पनि रहेछ यसरी। यो चाहिँ राप्ती नदी मस्त रहेछ है, यता चाहिँ बस्ने ठाउँ जे होस् राप्ती किनारमा। यहाँ बसेर हेरिरहेको छु म चाहिँ। मोबाइल चाहिँ यहाँको भ्यू चाहिँ यतापट्टि ओ यहीँसम्म छ कि यस्तै। अहिले चाहिँ जङ्गलभित्रै यतापट्टि चाहिँ भाइरल ठाउँ चाहिँ यता छ यहाँको, एकदम यस्तो प्रकारको बस्ने ठाउँ चाहिँ भाइरल छ यहाँ लगातार छ उतैसम्म। यो चाहिँ राप्ती किनार हेर्दै त्यहाँ बस्ने, यही हो कि यहाँ हेर्न भने चाहिँ। यहाँ बसेर हेरिरहेको छु, यतापट्टि छ पुरै भ्यू हो, उतापट्टिको पुरै देखेको यस्तो छ। यहाँबाट चाहिँ एकदम बबाल देखिन्छ यहाँ, यस्तो छ भ्यू चाहिँ मस्तै छ यहाँको। एकछिन त्यता बसेर त्यताको भ्यू हेरेँ होइन, राप्ती किनारको भ्यू हेरेर अब अगाडितिर जान्छु यो जङ्गलको बाटो। अब कस्तो छ घडियाल वासस्थान सुधार क्षेत्र चाहिँ यता हो अरे, यता यो घडियाल सुधार केन्द्र हेर्छु भन्दै हिँडेको, जङ्गलको बिचैबिच हिँडिरहेको छु म, एक्लै छु अनि अलिअलि डर डर लागिरहेको छ कहिले कहिले। त्यो हिँडे पनि घडियाल सुधार केन्द्र नभेटेपछि म चाहिँ यता किनारतिर आएर हेर्दैछु। यस्तो जङ्गलमा छु म चाहिँ बिचमै। अब फर्किन्छु, धेरै अगाडि जानु त डर डर लागिरहेको छ। अब यहीँबाट फर्किन्छु म चाहिँ। म चाहिँ यो ठाउँसम्म पुगेर अब अगाडि गइनँ, घडियाल सुधार केन्द्र पुगेन, अब फर्किन्छु म यताबाट। यस्तै रहेछ, जति हिँड्यो नि भेट्दै नभेटिने, डर डर लाग्यो, अब फर्किन्छु म चाहिँ। अब यताबाट फर्केर बोटिङतिर जानुपर्छ, बोटिङ गर्नुपर्छ त्यता। सीतामाई आउँदा चाहिँ यो घडियाल वासस्थान सुधार क्षेत्र भनेर यता देखाएको छ, यतातिर जाने गल्ती चाहिँ नगरौँ होला। 10-15 मिनट अगाडिसम्म हिँडेर आएको, त्यही पनि मैले यो वासस्थान केन्द्र चाहिँ भेटिनँ है, घडियाल सुधार केन्द्र। अब म यहाँबाट छिरेर चाहिँ उता बोटिङ हुने ठाउँतिर जाँदैछु। यतापट्टि एउटा बाँसको पुल, यो चाहिँ हेरौँ गाई गोरु गाई हलाई। यतापट्टि पनि बाँसको पुल रहेछ क्या। म चाहिँ यो पुल भातिर चाहिँ पुल तरेर जानुपर्छ उता बोटिङ हुने ठाउँ। पुल हेर्नुहोस्, बवाल छ नि पुल चाहिँ, फेरि काठको र बाँसले बनाएको पुल छ। चाहिँ यो पुलमा हिँडिरहेको छु अहिले, पुल तरेर माथितिर जानुपर्छ। यता चाहिँ माथि आएपछि मन्दिरहरू रहेछ, मन्दिर रहेछ।
बोटिङ गर्ने पोखरी चाहिँ त्यही होला सायद, त्यो पोखरी छ। अरू चाहिँ यही रहेछ, यहीँ रहेछ बोटिङ हुने। डुङ्गा चाहिँ हिँड्न लाग्यो, अब बोट चाहिँ हिँड्यो यहाँबाट। अब हामी यो तालको राउन्ड लगाउँछौँ। अब असारतिर चाहिँ कमलको सिजन हुन्छ होइन, फेरि असारतिर।
नेत्र लगाइहाल्ने यही हो असारतिर।
अब बिचमा चाहिँ मस्त नेपालको झन्डा पनि। यो तालमा गोही छ कि छैन दाइ? यहाँ चाहिँ गोही पनि छ अरे। गोही बस्ने ठाउँ चाहिँ हेर्नु है, यस्तो चाहिँ गोहीदेखि चाहिँ सतर्क नै हुनुपर्ने ठाउँ रहेछ। जे होस् अलिअलि यो ठाउँ चाहिँ ठिक छ। अहिले यो गर्मीको बेलामा चाहिँ निस्किँदैन र हामीलाई त्यति उ छैन है, चिन्ता छैन। हामी चाहिँ बोटिङ गर्दै गर्दै धेरै माथिसम्म आइपुग्यौँ है। बोटमा चाहिँ म र दाइ छु है, बोट चलाउने दाइ। हामी चाहिँ फर्किन्छौँ अब यहाँबाट। यहाँबाट उता चाहिँ ड्याम साइड रहेछ, अर्को ताल पनि छ भन्नुभएको छ। यो ताललाई चाहिँ के भन्छ दाइ, के नाम? हजुर, समरिक ताल रहेछ यो तालको नाम चाहिँ।
ताल भन्छ यसलाई, समृद्ध ताल।
मेरो फेरि पहिला राइड सुरु गरेको ठाउँमै आइपुग्यो। हामी चाहिँ यो ठाउँमा आइपुग्यौँ, राइड सुरु गरेकै ठाउँमा। बोटबाट ओर्लिसकेँ, बोट चाहिँ उता गइसक्यो। ल दाइ धन्यवाद है, घुमाइदिनु भयो राम्ररी। घुमेर है एकदम रमाइलो घुमियो, पुरै पारीसम्म लिएर गइदिनु भयो। अब यतातिर जानुपर्छ। एकदम एकदम बवाल मजा आयो। जे होस् अहिले चाहिँ एकछिन घुम्न चाहिँ बोटमा चाहिँ रमाइलो हुँदो रहेछ। कमल फुल्ने बेलामा चाहिँ यस्तो बवाल खतरनाकै देखिन्छ। अस्ति नै आएको थियौँ हामी एकचोटि कमल फुलेको बेला, दामी कमल थियो त्यतिखेर चाहिँ, पुरै कमलले ढाकिएको थियो कि पोखरी। म बोटिङ गरेर फर्केर फेरि त्यही ब्रिजमा पुगिसकेँ। मस्त हल्लिन नि हल्लिन्छ, तर लड्छ कि भन्ने पिर पनि छ अलिअलि, ठिक छ। तर रमाइलो चाहिँ यस्तै ब्रिजमा हिँड्न हुन्छ नि त फेरि होइन। हेर न, हेर्दा त यस्तो खतरनाक ठाउँमा जस्तो वरिपरि पुरै बाँसै बाँस चाहिँ। अर्को बाँसको पुल है, त्यो पुल कटिरहेको छ चाहिँ पुरै बाँसै बाँसले बनेको छ फेरि यो। आनन्दको छ यो पुल फेरि। उताको चाहिँ बाँस र काठले बनाएको थियो, यो चाहिँ बाँसै बाँसमा बनेको पुल है। ल पुल आयो अर्को चाहिँ, यहाँको अर्को पुल है। ल एकै ठाउँमा आइपुगेँ म चाहिँ। त्यो अब फर्किन्छु है साथीहरू यहाँबाट, धेरै बेर भइसक्यो म यहाँ आएको। छत्री पुल आइसकेँ म। अब यतैबाट यो छत्री पुल हुँदै निस्किन्छु म चाहिँ बाहिर। साथीहरू सीतामाई चाहिँ अहिले चाहिँ म सीतामाई घुमेर फर्किनु लागेँ। अब चाहिँ फर्किन्छु म सीतामाई घुमेर। यही रहेछ सीतामाई। हजुरहरूलाई कस्तो लाग्यो हेर्नुहोस् है, लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु होला है।